सुक्खा खोला हो, कति धेरै पानी भइसक्यो हैन।
यहाँ हामीले आज हिजो राति परेको वर्षा सहित हिजो रातिदेखि परेको अविरल वर्षाका कारणले डुबान भएको थियो सालगारी क्षेत्र कहाँ क्षेत्र हो र अहिले पुरै डुबान देखिन्छ, डुबान देखिरहेको छ।
यो गन्धे नाला हो, आखिरी गन्धे नाला यति ठुलो भयो, कति ठुलो पानी आयो आउन पनि
यो चाहिँ नियमित रूपमा सरसफाइ भइरहे तापनि यो डुबान पानीको बाढीका कारणले डुबान यहाँ सालगारी
हकरमा कहाँसम्म पुग्छ होइन अङ्कल पानी?
त्यो एक खाक आइहाल्छ पुरै मोटरसाइकल ट्याक्क डुब्छ।
क्षेत्रमा पर्छ र यो चाहिँ
अनि एक कुरा ऊ भएको रहेछ नि, त्यो उनीहरू जमिन जहाँनिर त्यो लगाएको छ नि कम्पनी यहाँनिरको अगाडि, त्यो दिवाल कसले फोडेको रहेछ त्यहाँ?
कहाँ कहाँ?
नालाको दिवाल यहीँनिर जहाँनिर रोपाइ गरिरहेको छ हाम्रो मामा घर अगाडि त्यहाँनिर त्यो दिवाल भन्दा अगाडि थियो कुन थियो?
र दिखाइरहेको यहाँ
सब डुबान भइसकेको छ। अझ एक डेढ घन्टा पानी पर्यो भने पुरै चाहिँ बस्तीभित्र पानी देखिन्छ।
मैले हेरेँ।
सब सालगारी क्षेत्र, विश्वविद्यालय क्षेत्र।
अविरल वर्षा भइरहेको छ र यो तपाईँ यो भाँसी क्षेत्र हो। भाँसी क्षेत्रमा पनि जहाँ चाहिँ अहिले नयाँ बस्ती विकास भएको छ, यहाँ चाहिँ पानी निकासको ठुलो जटिल भएको कारणले यो भाँसी क्षेत्रको जल निकासलाई पनि समस्या छ, पानी निकासको पनि, र यहाँका घरहरू डुबानमा परेको हामी देखिरहेका छौँ। यो डुबान स्वाभाविक रूपमा घर बनाउँदै गयौँ, नालीहरू पुर्दै गए, खोल्सा खोल्सीहरू पुर्दै गए, त्यसले गर्दाखेरि यो समस्या उत्पन्न भएको छ र यसले गर्दा स्वाभाविक रूपमा पानी बर्खामा आउने पानी जाने ठाउँ नपाएपछि बाढी आउने अनि रोकिने हुन्छ र यही हामी अहिले देखिरहेका छौँ। यो क्षेत्रहरूमा यसरी नै बाढीले भाँसी खोला र गोब्रे खोलाको बाढीले गरिरहेको छ। यो बजार क्षेत्र महेन्द्रनगरको मेन बजारमा जहाँ चाहिँ तपाईँ देखिरहनु भएको छ अहिले यो क्षेत्र हो मदन चोक, मदन चोकको क्षेत्र। यहाँ अहिले पानीले धेरै परिभराउ गरेको छ र चारैतिरबाट आएको छ र यो पानीका कारणले बजार व्यवसाय त अब कोरोनाका कारणले बन्द थियो, अझ पानीका कारणले आज झन् बन्द देखिएको छ र यो हामीले देखिरहेका छौँ मदन चोक क्षेत्र हो र यहाँ चाहिँ डुबान छ पुरै, यो तपाईँ देखिरहनु भएको छ। यहाँ पसलहरूको अगाडिपाटि पानी पुरै भरिएको छ र थोरै मात्रै भित्र पस्नलाई थोरै बाँकी छ। यो निकास नभएका कारणले, निकास सानो भएका कारणले पनि यी समस्याहरू आएका छन्। निकास हुने ठाउँहरूमा घरहरू बन्ने अनि घरहरूलाई चाहिँ लिने र यो कलभर्टहरू पुर्ने र कलभर्ट पानी बग्ने ठाउँमा नगर विकास समितिले जग्गा बेच्ने गरेका कारणले पनि यो उत्पन्न भएको छ। हामी देखिरहेका छौँ। यस्ता कामले गर्दा नै अहिले बजार क्षेत्रका बाढीहरू छन्। आज त ग्रामीण क्षेत्रमा पनि पानी प्रशस्त मात्रामा परेका कारणले बाढीहरू आइरहेको छ। हामीले अहिले यो देखिरहेका छौँ मदन चोक क्षेत्रको स्थिति हो र यो स्थिति हेर्दाखेरि राति अविरल वर्षा जुन परिरहेको छ, अहिले समेत पानी रोकिएको छैन, वर्षा रोकिएको छैन, नियमित रूपमा वर्षा भइरहेको छ र यो वर्षा अहिले आज रोकिएला जस्तो छैन। 26-27 गतेसम्म नियमित पानी आउने भनेर चाहिँ अहिले आइरहेको छ। यी कुराहरूलाई सुन्दाखेरि लाग्छ धेरै पानीले अझै केही दिन लाग्ने देखिन्छ। यो बागवानी क्षेत्र पनि अब त्यस्तै डुबानमा परेको भन्ने कुरा आएको छ। अहिले मदन चोक देखिरहेका छौँ। यो विभिन्न ठाउँका तस्बिरहरू हुन्। यो बागवानी क्षेत्र, बजार क्षेत्र छ, तपाईँ देखिरहनु भएको छ। यो बजार क्षेत्रकै तस्बिर हो मेन रोडको। धन्यवाद।